हेलो एभ्रिवान, एउटा रेसिपी लिएर आएको छु है। यो चाहिँ भयो इलामबाट ल्याएको डल्ले खोर्सानी। यो चाहिँ मैले फ्रिजमा राख्दा राख्दै गिलो गिलो भइसकेको छ होइन। यस्तो पिरो छ, यो चाहिँ एकदमै पिरो छ, तर यो फ्रिजमै राखे पनि यो अलिअलि कुहुँदै कुहुँदै आएको छ। हेर्नु ल, म देखाइदिन्छु तपाईँलाई। यस्तो यस्तो हुन्छ कि यिनीहरू। त्यही भएर मैले यसलाई आज घाममा सुकाएर चाहिँ यसलाई अचार बनाइहाल्नु पर्ने छ हौ। यहाँ मैले प्लेट राखेको छु, स्टिलको प्लेट। अब यसलाई सलक्कै घाममा सुकाइदिन्छु है साथीहरू। ल अब जाउँ त घामतिर। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ भयो रातो खोर्सानीको धुलो, रातो खोर्सानीको बियाँ हो है। यो चाहिँ यति बेसी छ कि हेर्नु न, यो यति धेरै छ। अब यसलाई पनि एउटा रेसिपी बनाएर देखाउँछु है। यसलाई पनि खेर फाल्नु हुँदैन, यतिकै हाल्यो भने पेट पोल्छ। अब पिन्यो भने अलिकति समय लाग्छ होइन। अब यसलाई नि एउटा रेसिपी बनाउँछु। ल अब जाउँ माथि घामतिर। ल अब यसलाई मैले यहाँ राखिदिएको छु है। यो दानाहरू चाहिँ मजाले यहाँ सुक्छ। अकबरेलाई चाहिँ यसमा राखिदिएको छु। ल अब हेरौँ 2-3 घन्टापछि। ल दुईवटा सँगै मैले सुकाइदिएको छु। घाम पनि दामी पारेर लागेको छ आज चाहिँ। रेन लिली मजाले फुलेको छ, यस्तो हुन्छ है रेन लिली चाहिँ। हाम्रो अस्ति काइँलीले चाहिँ यो चाहिँ जिम्बु भनेर पो लगेको रहेछ कि, भिडियोमा पो हेरेको हाँस उठेर म त। यो त जिम्बु होइन नि हौ काइँली, यो जिम्बु होइन, यो त रेन लिली हो नि। यसरी फुल्छ हेर्नु त ल, यसरी फुल्छ है यो चाहिँ पानी परेको बेलामा दामी पारामा फुल्छ। उखाल्दा रहेछ बेसरी, यो त जिम्बु हो नि नमी दिदी भन्दै क्या। यस्तो धेरै फिजिन्छ हेर्नु है, डन्मै लाएर यस्तो डेन्जर हुन्छ यो चाहिँ। अनि यो चाहिँ अब दसैँमा फुल्ने हो यो, के भन्छ यसलाई, गोदावरी, गोदावरी होइन यसलाई खै के भन्छ हौ, नामै होइन। ए रेडी छ यस्तो, यति बोटले पनि यति बेसी हुन्छ कि भोलि पर्सि झ्याप झ्याप पारेर एकदम धेरै त फिजिन्छ कि। तिहारमा चाहिँ टम्मै हुन्छ ल वरिपरि। अस्ति मैले सब्जी खाएको फुल चाहिँ यो हेर्नु साथीहरू, 10 बजिसक्यो होइन, 9:30 भइसक्यो। यस्तो दामी फुल चाहिँ अस्ति मैले कति टिपेको थिएँ नि, यति धेरै भएको चाहिँ। वा होइन त, यो जति टिप्यो त्यति नै धेरै सप्रिन्छ नि त मजासँगले। घाममै हो कि यो फुलहरू चाहिँ दामी देख्ने। अब फेरि छाट्यो भन्ने बेला भएपछि यहाँसम्म आएको चाहिँ। यो चाहिँ सानो फुल्दो रहेछ गोदावरी जेरेनियम। यहाँ सबै कागले उधिनेर मैले चाहिँ यस्तो गरिदिएको यसलाई। जम्मै यहाँ खाल्टा बनाउँछु। यहाँ त सबै सबै भ्याइसक्यो है। यो पनि खनिसक्यो सबै, छैन केही बाँकी छैन। यो फुल फेरि घाममा राख्यो भने सबै यस्तो हुन्छ, सबै दुलो पर्छ। यो पत्ता डढ्न थालिसक्यो अहिले नै, अचम्मै अचम्मै। ए अस्ति मैले यहाँबाट टिपेको होइन साथीहरू, अस्तिको दिनको भिडियोमा देख्नु भएको होला नि, मैले कान्छी सागको सब्जी बनाएको, यही हो। अब अहिले घाम लाग्यो, यस्तो मुख सबै खुलेको छ। अब बेलुका भएपछि यस्तो हुन्छ फेरि, यस्तो हुन्छ। ए ल निस्केछ, यस्तो हुन्छ हो साथीहरू, अचम्मै। हेर्नु न घामपट्टि फर्केको यो। मैले यसलाई यतापट्टि यस्तो घुमाउँछु होइन, भरे फुल्दाखेरि त उता घामपट्टि पो मुख मुख आ आ गरिरहन्छ अचम्मै। त्यो हरेक त्यो फुलहरूलाई घाम चाहिन्छ क्या मजा।
मैले चाहिँ यसरी नै बनाउँछु है अचार साथीहरू। अब धेरै खरायो भने चाहिँ यो सबै मसला गनाउँछ होइन। अब यसलाई यत्तिकै मैले ग्यासलाई हालिदिएँ है। अब यो मसला आफै पाक्छ। आम्मामा, यस्तो पिरो छ यार। अब यसलाई यत्तिकै सेलाउन दिने अनि मात्रै हाल्नुपर्छ डब्बामा। ल, खोर्सानीको अचार त तयारी भयो है मेरो, एकदमै थोरै भएको छ, यति भएको छ, तर बेसरी पिरो छ, ट्वाक्क परेको।